Welcome back new vlog. So सबैजना सन्चै हुनुहुन्छ होला भन्ने म आशा गर्दछु। सबैजना स्वस्थ अनि मस्त अनि व्यस्त रहनुहोला। सो सबैजना साथी, फेरि पनि आज म तपाईँहरूको माझमा सो नयाँ भ्लग लिएर आएको छु। सो च्यानलमा नयाँ हुनुहुन्छ भने लाइक, कमेन्ट अनि सब्सक्राइब गर्न चाहिँ नबिर्सनु होला भन्दै अनि भिडियोको सुरु हुन्छ यहाँ। अनि बङ्गुरको एकदम दाना बनाउनु, बङ्गुरको चारो बनाउनको लागि चाहिँ हामीले आजभोलि चाहिँ हिउँदाको समय छ अनि एकदम गब्दा चाहिँ पाइँदै पाइन्न। अनि बङ्गुरको लागि चाहिँ चारो बनाउने एकदम सजिलो तरिका तपाईँहरूको माझमा म लिएर आएको छु। सो हामीले चाहिँ यो बङ्गुरको चारो चाहिँ मजाले पहिले चाहिँ हामी पानी उमाल्छौँ। अनि पानी उमालेर चाहिँ उमाल्छौँ। अनि त्यसपछि पानी उमालेर हामी केही थोरै नुनहरू राखेर अनि नुन राख्छौँ। अनि नुन राखेर चाहिँ हामीले मजाले भुसा, धानको भुसा अनि बरानहरू अनि नभए मकैको पिठो, गहुँको पिठो चाहिँ मजाले त्यो भुसासँग हामी चाहिँ मिलाएर अनि मजाले पानी उम्लिसकेपछि चाहिँ अनि यसमा मिसाउँछौँ। अनि मिसाएर चाहिँ हामी पानी उम्लेपछि अनि यसमा मजाले अनि बक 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 गरेर चाहिँ हामीले यसलाई पकाउँछौँ। अनि पकाइसकेपछि चाहिँ आजभोलि चाहिँ एकदम चिसो छ अनि साग चाहिँ कतिलाई मन पर्दैन। अनि अलि धेरै साग छ भने नभए चाहिँ हाम्रो बर्सिनलाई मजाले मसिनो गरेर काटेर अनि काटिसकेपछि हामीले त्यो अगाडिको त्यो बरान अनि मकैको पिठो सिठो जे छ अनि त्यो मजाले पाक्छ त्यतिन्जेलसम्म। अनि त्यो पाकिसकेपछि चाहिँ हामीले चाहिँ मजाले त्यो मसिनो गरी काटेको त्यो अनि सागहरू अनि हामीले नखाएका ती सागहरू आजभोलि चिसो भएको कारणले गर्दा सागहरू अनि चाहिँ मजाले हामीले चाहिँ के गर्छौँ अनि काटेको चाहिँ यसमा मजाले मिसाउँछौँ। अनि मिसाएर चाहिँ अनि त्यसपछि मजाले यहाँ पाक्छ, मजाले पाकिराखेको हुन्छ। अनि तलदेखि चाहिँ आगो एकदम अनि स्पेसल तरिकाले आगो चाहिँ डन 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 बलिराखेको हुन्छ। अनि यहाँ चाहिँ हामीले फेरि यसरी हामीले बङ्गुरको चारो चाहिँ एकदम मजाले आजभोलि गब्दा नपाएको कारणले गर्दा अनि यीहरू बनाए चाहिँ हामीले यसरी बनाएर चाहिँ बङ्गुरको चारो एकदम राम्रो तरिकाले चाहिँ घरमै एकदम लाेकल चारो चाहिँ हामीले बनाउन सक्छौँ। हाम्रो चाहिँ यसरी यो लसुनहरूको बिचमा चाहिँ एकदम यो सागहरू थियो। अनि यो सागलाई चाहिँ मजाले हामीले उखालेर अनि त्यो बङ्गुरको लागि चाहिँ चारो बनाएका छौँ। सो तपाईँहरूले पनि आफ्नो घरमा यदि बङ्गुर पाल्दै हुनुहुन्छ अनि बङ्गुरको लागि के चारो बनाउने, बङ्गुरको लागि के दाना बनाउने, बङ्गुरलाई के खुवाउने भनेर, बङ्गुरको लागि के दाना बनाउने भनेर एकदम एकदम चिन्तित हुनुहुन्छ भने तपाईँहरूको लागि चाहिँ एकदम सजिलोभन्दा सजिलो अनि दाना बनाउने तरिका चाहिँ तपाईँहरूको माझमा ल्याएको छु। सो च्यानललाई मनपर्छ भने अनि लाइक गरिदिनु होला र सब्सक्राइब पनि गरिदिनु होला र अझै धेरै मनपर्छ भने आफ्नो साथीहरूलाई पनि यस्तै खालका भिडियोहरू म तपाईँहरूको माझमा ल्याउने नै छु। त्यतिन्जेलसम्म चाहिँ मर्कुस भ्लगलाई चाहिँ हेरेर माया गरिदिनु होला। अनि यसरी चाहिँ हामीले मजाले अनि बङ्गुरको लागि चाहिँ दाना बनाउन सक्छौँ, चारो बनाउन सक्छौँ अनि पकाएर मजाले यसरी चाहिँ हामी सजिलो तरिकाले हामी बङ्गुरको लागि चारो बनाउन सक्छौँ। नभए बर्सिनलाई पनि मसिनो गरी काटेर अनि बङ्गुरको लागि एकदम सजिलो तरिका हामीले चारो बनाउन सक्छौँ। यसपछि यसरी राम्रो तरिकाले यसले यो पाक्छ अनि मजाले चाहिँ हामीले यसलाई ढकनीले ढाकेर अनि मजाले पाक्छ यसरी। सो च्यानल मन परेमा चाहिँ लाइक, कमेन्ट, सब्सक्राइब गर्न चाहिँ नबिर्सनु होला। Okay, bye. साथी, बङ्गुरको असाध्यै मिठो खाना जुन मैले बनाएको थिएँ त्यही एकदम कस्तो मन मिठो लगाएर खान्छ, एकदम मिठो मिठो गरेर खान्छ, यति मन पराएर खान्छ। हेर्नु साथीहरू, हेर्नुभयो। सो तपाईँहरू पनि यसरी नै आफ्नो बङ्गुरलाई चाहिँ बनाएर खिलाउन सक्नुहुन्छ। यो चाहिँ हाम्रो 9 महिना भएको है, वैशाखको अब 9 महिना पुगिसकेको छ।
यत्रो भएको छ। सो गाइस, न्यू भ्लग। सो म तपाईँहरूको बिचमा फेरि नयाँ भ्लग लिएर आएको छु। यसरी चाहिँ बङ्गुरको लागि एकदम स्पेसल चारो बनाउने तरिका लाई लिएर अनि साथै बङ्गुर चाहिँ कसरी त्यसले चाहिँ कुन चारोलाई मन पराउँछ। अहिले आज यो अवस्थामा चाहिँ गर्दा छैन, तर पनि बङ्गुरको लागि चाहिँ एकदम मिठो, बङ्गुरलाई चाहिँ असाध्यै उसले रुचाउने चारो चाहिँ बनाएर तपाईँको माझमा म ल्याउने छु। सो त्यतिन्जेलसम्म चाहिँ हेरेर साथ सपोर्ट माया दिनु होला। ओके। असाध्यै मन पराउने उसको चारो।